गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ पनि समेत युट्युब च्यानलमा। म चाहिँ बिहान भिडियो एडिट गरिरहेको छु, 6 बजिसकेको छ। रातभरि पानी परेको परेको छ, दिनभरि पनि के साह्रो परेको होला। दर्शकहरू, आजको भ्लग चाहिँ हिजो राँगा काटिरहेको थियो हाम्रो गाउँमा, अनि त्यसको भिडियो लिएर आएको छु। बिहानदेखि तपाईँलाई चाहिँ देखाउनु पऱ्यो भनेर क्या म ऊ देखाउँछु तपाईँलाई यताउति गरेको चाहिँ टाइम ल्याप्स गाइज। सन्तमा उठेर के गर्नु रहेछ, उठेर पानी पर्यो, ए दिपा मात्रै पर्यो, भोक लाग्यो दिपालाई चाहिँ।
भोक लागे जस्तो भयो।
पानी तातो होला जुठा झन् पऱ्यो।
तातो।
सानो दिमा चाहिँ कता जानुभयो? माथि बसेर जाने खै स्याङ चाहिँ
चेपाल छैन भन्छ, त्यहाँ रुइरहन्छ, त्यसको आमाले खोजिदिएन भनेको। घन्टा बेलुकी सुताएको बेला ठाउँ राख्नु पर्दैन चेपाल।
पानी सिमसिमी पो परिरहेछ। जुठरा चाहिँ धुन आँटिसक्यो। स्याङहरू चाहिँ गमका गमम खाइरहेछ। स्याङ गुड मर्निङ भन त, नमस्ते गर न, हौवा भनिदेऊ न सबैजनालाई। नम न हौवा भनिदेऊ।
हाउ
उफ हुन्छ ल छिटो माम खाऊ है,
माम खाँदैन, चिची मात्रै खान्छ।
खाओस् न। ए अनि तिमी चाहिँ खाऊ न त ल।
चप्पल उल्टो रहेछ।
चप्पल चाहिँ उल्टो भएछ नि त है।
हेलो गुड मर्निङ सबैजनालाई, मेरो तर्फबाट पनि स्वागत छ समिता र युट्युब च्यानलमा। म चाहिँ यताउता गरेँ अलिकति उठेर होइन, समिता चाहिँ किचन लिप्दै थियो। यो पनि लिपेको कि बाहिर त किन लिपेको हौ समी? यो बाहिर त किन लिपेको? पानी त भएर गाँजा गुन्जा बनाइहाल्छ। लिपिसक्यो हो।
लिपिसकेर जुठाहरू अघि नै थन्काइसक्यो, अनि यो लिपेँ अनि रातो लगाएँ। अब भरे भुइँ लिप्ने।
अब हामी आज के खान्छौँ हामी?
मेरो खुट्टामा काँटीले घोचिथ्यो, अनि केटा सरले मट्टी तेल हालिदियो,
त्यो कीटनाशक जान्छ भनेर सुनेको थिएँ क्या, मटेरियलले अनि त्यहाँबाट लगाइदिएको।
यति छेरी लगायो यहाँ, खुन चाहिँ निक्लेन।
पछि बाल्छु। आज हामीले के खाने भन्ने?
हड्डी मैले भनिनँ अघि के खाने खाने, राँगाको मासु चाहिँ भन अघि।
हड्डी खाने कि भुटुन खाने कि? बत्ती बोल देख्यो तल दामी देखाएको।
त्यही हो, मैले भुइँ लिपेको दर्शकहरूले रातो माटोले। तपाईँले देखिसक्नुभयो अगाडिको भ्लगतिर चाहिँ यो रातो माटो चाहिँ कहाँबाट ल्यायो भनेर चाहिँ समेत
होसमा आएको त कम नजिक हो र माटो। कुत्तीहरू देखायो।
लेखेको छैन नि। स्याङले त अचेल त फिट्टै त्यो लेख्नुभन्दा अल्छी गर्दो रहेछ, बिर्सी पनि गयो कि क्या हो।
बानी बिग्री भएछ नि, एक डेढ महिनामा बानी बिग्रिहाल्दो रहेछ।
पानी पिइहाल्यो। कुन दिन मेरो कुटे खान्छ नि, त्यसपछि म त स्याङले त नपिटी त हुँदै हुँदैन क्या, टेर्दै टेर्दैन, अलिकति तर्साउनु चाहिँ पर्छ नि, लेख्छ उसले फुटुटुटुटु। धेर चाहिँ होइन कि फेरि धेर त कुट्नु हुँदैन, अलिअलि तर्साउनु पर्छ छसक सुसुक सिर्कुनाले।
किन
अनि यो मासु पल्टाउनु पर्छ एकछिन यार। हिजोको सिकुटी यहाँ दर्शकबिनहरू, अनि सिकुटी बनाएको छौँ।
अब हड्डी काटौँ मैले स्याङ स्कुल पो जानुपर्छ।
यो पल्टाउनु पर्छ एकछिन सुकेपछि अलिअलि यस्तो गरेर नपल्टाउँदा फेरि झिङ्गा फुल्छ आएर यहाँ। यस्तो पल्टाउनु पर्छ क्या यसो। यो मासुहरू एकछिन यहाँ माथि छ सायाङ नाम्न भन्छ यहाँ दिमाले उ गर्दैछ।
छिटो ल लेख न, लु लु लेख, लु डट कापीले छिटो लेख्नु ल छिटो। ऊ अल्छी गर्दैछ भन्दैछ है, ऊ डटको
कता गयो अब भाउजू आयो है, अब लट्ठीले तँलाई ए ए गर्दैछ लट्ठीले कपी कलमले गर्दै इ इ गर्दै जाँदैछ त
लेख्ने भन्नु न। चेली रहेछ ना, उठेर
अल्छीलाई त।
उठेर
छिटो
ऊ है भिडियोमा खिच्यो दादाले, दादाले खिचिए गर्यो।
नानाको बोका खाँदो रहेछ। हाम्रो चाहिँ यतातिर गहुँ काटेर लिएर यस्तरी होइन, केला र होइन मुन्टा काट्नुपर्छ यस्तरी।
औषधि खायो नि त्यसले नामनाङले। ए ला उक्का चाहिँ कहाँबाट आएको नि यो?
यहाँ छ।
लु लेख्नु। अहिले त दिएको छैन होला।
ए औषधि दिने
यो नामनाङको अघि दिएको छैन होला,
के के खायो खाएको छैन फेरि?
खाएको छ बिहान।
नाम खाएको
माम खायो?
खाने यो हो।
पखालो पनि लाग्दो।
कसको कुकुर पस्छ पर हाम्रो रुममा आसम हो कि नचिबी?
ए
एक लात त हानेको मेरो औँला झन्डै भाँच्यो हेर, रात बिहान उठ्ने बित्तिकै त्यहाँ सबै फोहोर ती छोरेछ, फोहोरको पोकाहरू सरपुस्तै बनाएर।
मिठो छ, मिठो छ।
यो त तुवा
अँ
खोइ फुस्रो फुस्रो त कतुङ कालो कालो फुस्रो
ए अनि मैले मिठी अलि आँ गर्नु के
पाङ्रे चाहिँ मेमी
पाङ्रे नै हलो।
फेरि
मुङ्गे नि खाइए कल के तुले इस्याको तुवा।
अँ सुतिराख्यो, सुत्यो होला। अनि मको पलास्टिक चाहिँ नि त फोहोरै हिजोको मको थाइरहेछ सबै बाहिर थुतु रहेछ म यहाँ।
लिल लिल नास हुन्छ।
ए
अनि एक लात त हानेको अनिन्द्रा बिकाउने बिहान पिसा फेरि निस्किँदै थिएँ, एक लात हानेको मेरो औँला पो झन्डै भाँचिगयो यार।
ल खाना भरे म मिठी दिन्छु स्कुल जाने बेलामा।
चोर छ त्यो कुकुरले त यार।
हिरुमा भोलै हुयो सरी अब के भे होगा।
ए खुट्टै ठोकेर झन् मऱ्यो यार। अर अर भइगयो नि त्यहीँ मेरो खुट्टा। ल दर्शक रागाको हड्डी चाहिँ यहाँ छ, मासु पनि छ यहाँ, हड्डी मात्र होइन मासु पनि छ होइन, भित्रपट्टि छ मासु हड्डी। आज गालेर खाने हो नि त। होइन हड्डी छुट्टै राख्दा भइगयो त भरे दिउँसोतिर यसो एकछिन एउटा उसिने खाने थुक्पा।
मिठो हुन्छ। थुक्पा खानु सबैजना खायौँ, अनि त्यसपछि भरे फेरि खानु मन लाग्यो, कस्तो मिठो क्या।
अनि एकैचोटि उसिनी राख्ने कि के भन्दा थुक्पालाई? अनि हड्डी
सानो कुकरमा भए हुन्छ हौ सुप त।
कुकर कुकर कुकुरी खोइ हो नि माथिबाट राख्ने हो हड्डी भरे नै उसिन्ने
ऊ माथि के अहिले नै उसिन्ने?
के के गर्ने हो? भुटन पनि छ, हड्डी त दामी लेख्छु नि यसपालि त मैले त खतरा खालको ल्याएको छु क्या मैले सबै। ठुलो कुकरमा बसाउनुपर्छ यो हड्डी। ल ल यो चाहिँ घाँटीको झन् खतरा, यो ढाडको हो कि घाँटीको
यस्तो छ मान्छेले त फसिहाल्छ मान्छेले।
यस्तो हो होइन। यो चाहिँ मासु हो है दर्शकबिनहरू, मासु पनि छ कति ऊ मात्रै फेरि हुन्छ र क्या, हड्डी मात्रै हुन्छ र मासु पनि राखेको के हिजो मैले। यो चाहिँ छुट्टै
कुभिन्डोको मुन्टा कति धेरै फैलिन्छ नि केरासम्म रोपिराखेको झाङ्गेछ। काँक्रा पनि मसिनो फुल्दैछ। अब झाङ्गा ल्याइदिन्छु म त्यसलाई रवाबाट।
बोक्नु सक्छौ के?
सानो सानो पो त, ठुल्ठुलो त सक्दिनँ। तपाईँ पनि जाने नि कहाँ हुन्छ, म मात्रै खानु हो र। अनि दर्शकबिनहरू हड्डी केरा चाहिँ काटिसक्नु, अब म चाहिँ बसाउँछु। हड्डी खुड्डी हड्डी दामी हुन्छ यसको रस।
लेख लु त्यो लेख, कतिको लेख्दो रहेछ हेर। अर्को ठाउँमा लेख, अर्को ठाउँमा, अर्को ठाउँमा। हो त्यति मात्रै, अर्को ठाउँमा लु, अर्को ठाउँमा छिटो गोल गोल, बिस्तारो बिस्तारो, छिटो होइन बिस्तारो, हो बिस्तारो गर। ल फेरि फेरि गर त।
ल लेखा त सानो
हो लु फेरि फेरि गर त, यसरी के हेरे बिस्तारो गर ल। ए पक्री यस्तो बिस्तारो, यति हातै देखेन के। बिस्तारो गर न, छिटो छिटो गर्दो रहेछस्, बिस्तारो गर न बिस्तारो। ए हो रहेछ लु।
कहिले क ख लेखिसक्छ साङले अब।
भर्खर त गोलो पनि बनाएको छैन,
सा
कस्तो मिठी भन्दैछ।
अघि दिइनँ अँ भन न, हो त्यस्तै नै।
कस्तो मिठी दिने भाउजू भन्दैछ। ए पुस्तकारी अरे, पुत्का पुत्का।
हाई कति गरौँ यो
गहिरो खालको चाहिने छ हामीलाई कुकर त।
गरौँ गरौँ 100 केजी पनि बेसी छ र यता। यति रहेछ पानी अँ हो त्यसो लेख न।
लेख्दैन के भयो त अनि, चिसोलो पेरो पर्यो होला।
स्याङ पनि स्कुल जानु पुऱ्याउनु पर्छ होला। अब गिजरमा गयो हुने घाँस काट्नु अब 8 बजीको ओल्याङ टोल्याङ।
कहाँ? म त एकछिनमा काटिहाल्छु।
के भन्छ?
ल हड्डी बसाइयो।
हुन्छ र
हुन्छ, धेरै पिची निस्किन्छ, थोरै भरेबाट थप्नु हुन्छ।
ऊ हालिदिन्छु म।
पिची निस्किन्छ फेरि यार।
हुन्छ।
धेरै त धेरै नलग, थोरै मात्रै।
पाक्छ मजाले। मिठी चाहियो।
त्यो बोकी एउटा चप्पल चाहिँ छ, एउटा चप्पल चाहिँ छैन।
के खाएको?
के अरे एउटा चप्पल चाहिँ खोइ नाम नाङको।
ज्वरो आउँदो रहेछ कि के हो? दादासँग खेल्नु नि। भाइलाई लेख्नु है छ्याङ। फर्स्ट तिमीले खा नि, फर्स्ट तिमीले खा न। के हो त? लु भाइलाई देऊ। उसले पनि लेख्छ। ऊ हेर्नु त के रहेछ लेख्दैछ। हो त्यो सिक है। मसला पिस्दै गर्नु पर्यो।
ल हामी चाहिँ यहाँ मसला पिस्न लागेको, अदुवा लसुन जिरा।
मैले हिजो मोमो बनाउनु भाँडा पनि धोइसकेँ। अनि स्याङ्गर मोमो के मोमो भन्छ? भन्छ के भन्छ आज छिटो खालको तरकारी भयो। अब यो एकछिनमा झार्नुपर्छ, एकैछिन हुन्छ, अनि भात बसाइसक्यो।
त्यति नै हो।
यो चाहिँ ठुलो जोड्नुपर्छ बत्तीहरू ठुलो।
ऊ ठुलो त नि हो, त्यही हो ठुलो, अस्तिको ठुलो त्यही हो। दिपाली ओला छ क्या, यो सानो झिकेर उ त्यो लगाएको क्या मैले।
दर्शक बिना हाम्रो चाहिँ बत्तीहरू सबै के भयो। अनि त्यसपछि अहिलेसम्म बनाउँदा बनाउँदा स्या भएन।
आउने मामा छैन।
सुँगुर लिन जानुभएको।
कहाँ काट्छ नि?
खै।
के गर्दैछौ यहाँ? गाउँ केलाई त हो, कता बाह्र हो। म त हिजो रोजाना माले भैँसी पो फुरुवा माको काट्छ भने सुँगुर परेछ। खानुपर्छ लु सुँगुरको मासु म त।
पाएको सबै ल्याउनु भयो। के छ पाएको होला है हड्डी?
हो, त्यहाँबाट थाहा हुन्छ कि। ठिकै छ, लु ठिक छ, ठिक छ, ठिक छ, यतिको यतिको ठिक छ।
रहेछ।
अघि झन् तिम्रो दुई सिटी पनि निकाल्नु खोज्दै थियौ तिमीले।
अलिक पाक्दैन रहेछ यो। पर भाइलाई हौ नामनाङलाई पाखा छ गोलो गोलो अन्डा छोरा। अब म त्यहाँ माथि माथि राख न, जुठा हुन्छ, खाओस् भाइले तोकेर खाना। लु राख्छु जुठा हुन्छ। छोरा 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 आयो। छोरा पुलु पुलु नगर है। ओहो र यिनीहरू के के गर्दै हिँड्दैछ नि। आहा, मेरो कति बढेको नि कालो होइन। मेरो त आहा, कति गरौँ न गरौँ थियो क्या, एउटा बोक्नै सकेन। त्यो पो टेर्दैन त। आइज पर्छ।
दर्शकबिनहरू, अब म दुध तताउँछु। उम्ले नउम्ले भन ल भाइ। ल लगाएँ, उम्लिसक्यो त्यतिखेर। तपाईँहरू स्याङ खानु नि छोरा सर, अनि काम गर्नेछु म।
ल ल ल ल, दुध त एकछिन खान्छ नि, धेरै हुन्छ, यति धेरै हुन्छ।
यहाँ बोल्नु भएको
ए।
कहाँ चाहिँ राखेको छ त त्यो अरू चप्पल चाहिँ त?
मासु खै नाम ढाङ्गले कता गयो? चिची खाने नाम नाङ किन खाने? नखाने रे के भन्छ त स्याङले खाँदैछ हड्डी। भाइले चाहिँ स्याङ चाहिँ हड्डी खोज्दैछ। खै त अनि मासु छैन त। नै खै खै, यसो गर, लु यसरी खाऊ है, लु सेलाएर खाऊ है, यसरी पछि खाऊ ल। के लाग्छ? के लाग्छ? कता गएछ? के लाग्छ? होस् नि, यो दादा र मेरो सेलेको खाउनु। न चम्ची हो। के रहेछ? नाम हाङ जस्तो हाँगो यसरी छोड्दैछ नाम हाङले चाहिँ मासु के हड्डी दिएको थियो, नाम हाङले चाहिँ मासु
मासु पनि मासु मात्रै दिन्थेन,
हड्डी।
त्यो दिन्थेन मासु। खोइ मलाई भात पसिन्थ्यो,
कहाँ बोलाउनु बोल्दैन।
पसिँदै गर्नु नि होइन। ल यहाँ है है, हस् भन्न।
ऊ त्यहाँ छ बासी भात, त्यो पनि हालिदिनु हालिदिनु है।
अँ ल भन्दैछ, अट्दैन क्या त। अँ।
उसको आमा नानी पुऱ्याउनु जानुपर्छ।
होइन, म पुऱ्याउँछु। छिटो छिटो है, छिटो है।
के भन्दैछ?
के गर्ने?
सिम जस्तो
आ टेस्टी भएछ यार। कुला मागौँ कि भनेको फेरि भात दिँदैनन् होला भनेर मागेन।
के?
के मारे? दुध खायो तिमीहरूले?
बस भात खाएको।
तातो छ दुध ल्याउँछ अहिले, तातो दुध यसले ल्याउँछ।
यी अब के खाने? छिटो खा, छिटो खा। अनि।
औ के औ गर्दैछ त्यसले चाहिँ। मासु पाएन छ त, मासु पनि हाल्नु पाएन आएन छु।
यहाँ पानी दादा उसो तपाईँको।
हात पोल्छ कि त्यो चम्चा।
माम चाहिँ खाऊ है, माम खाऊ है। सबै काम सकेर जुठा भाँडा कसँग टाकटुक घर लिपेर
भात खाने बेला चाहिँ जान्छ नि, बिहान गए पो अनि छिटो घर आइँदैन। म चाहिँ दर्शकबिनहरू यहाँ खाना खाइसकेर भिडियो एडिट गर्नुपर्छ कि। हाम्मा गर, हाम्मा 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 गर ल। हो र मासु झिक्दै
दुईवटा दुईवटा
झिक्दै आएँ, भोक लाग्यो क्या।
एक ठाउँमा बस्यो भने बाहिर हिँडेको खेल्दैछ। स्कुल उ भइसक्यो है। मासु आइछ त मिठो खानु।
ल हामीले चाहिँ माम खाइसक्यौँ सबैजनाले भन्दा पनि समिता म फुचीहरू चारजना खायो, अनि भाइले पनि खाँदैछ।
त्यही बस है।
दिप र दिमाहरू चाहिँ तल बस्नु एक हल गोरु छ कि चोकेदामा, त्यहाँ घाँस काट्नु जानुभएको, आउनै भएको छैन एकदम। शनिबार खानुहुन्छ। अब म चाहिँ अब खिचाएर पर भिडियो एडिट गर्नु सघाउनु पर्ने छ। अनि सायाङ स्कुल गइसक्यो होइन, नाम नआउँदै पर बाहिरमा छ।
उता हेर्न कुखुराले
कस्तो भएछ, टेस्टी भएछ भाइ? हड्डीको सुप दामी हुन्छ नि त।
खेतै छ नाम नाम त्यही कुखुरा।
यो साबिना खाइयो ठिकानाको बिरो फेरि त खोइ अकेले खायो। अहिले बसाएको एउटा भात चाहिँ
हुन्छ।
अघिकोले पुगेन र रोप त्यहाँ भाँडामा अघि त्यो बासी त दिएको मैले। म त स्याङ अघि।
थोरै मात्रै।
थोरै।
सुतेछ है।
आम्बो हलो खाइ। अँ मुई के लाग्यो?
अनि बाउ स्कुल जानु पर्ने होला।
खातामा खाएको हलो दैलो।
ए।
भेप्पा खल्सासम्म खा दगत तारा सुनमा दुरुले भनेको मेको खल्सा डुला सुनमा दाले किमेको किमेको केन्ती बिरो धेर चारुले को पसिना खुयो नि बिरो के के खाने मुनि बारी पनि छैन एक मुरी तोरी लगाएको कसलाई म खानु नौ।
बारीमा छैन,
बारी त छैन, एक मुरी खोर्सानीले चाहिँ बिरो खायौँ ल भने
बारी पनि छैन।
एक मुरी खोर्सानी के।
होइन, हगाएको हग्नु त उठेर फेरि हिँड्नेछ हग्दा हग्दै।
हिजोदेखि त हिजो अनि पछि पैसा छ।
पखालु मुख तुइले मलाई
रहेछ।
अझै बेन्च चाहिँ फेरि जान्ने छ लता न यति छाचा त।
सानोको डारामा परि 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 के मास्टरले त होइन त्यो त यो जति खापी म कसलाई पनि चाक लगासी रहेछ झन् खोयो माने ए गियरको चाहिँ
यहाँ
थिएन चाहिँ फेरि धै बुङ्गैदेखि त खाप्न
पत्ता मुखन सेमे छिदा मात्रै।
तुक्की धमा खापे म खने ले मेका धच्चे भन्ने धैमा पर्ने त
मेका धची हलो।
आपतल मेका घुमामी।
परिकामा ए मेनु कलम पाना खा त कतो अब 8 बजी लम्पे खा त नि को।
धते lamduma gam to ho dulum ke usama ka ro chom ta muskil to ho ani.
ठुलो तुइनी फेरि म कलम दिदी भने।
अनि म ठुलो जान यहाँ त होला म धित्तो धाइमा हो।
दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ। अनि सानो दिमा र दिपा चाहिँ उता घाँस ल्याउनु जानुभएको थियो, अलिक ढिलो आउनुभयो। अनि म चाहिँ यहाँनिर काम थियो, त्यही भएर भाइले खिचिरहेको थियो। अनि आजको भ्लग चाहिँ यति नै हो। स्याङ पनि स्कुल गइसकेको छ। अनि नाम्राहाङ चाहिँ मैले सुताइसकेँ, लुगाहरू फेरेर चिसै थियो भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छु। र आजको भ्लग चाहिँ कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा छ। लुगाहरू हेर्नु न, अस्तिदेखिको सुकेकै छैन क्या, घाम नलागेर पानी परेको परेको भएर अहिले चाहिँ अलिक रहेको छ। अघि चाहिँ बिस्तारै परिरहेको थियो। लुगाहरू कहिले सुक्ने यिनीहरू पत्तै छैन। तलतिर पनि छ जुत्ता झोलाहरू ब्यागहरू सबै धोएको अस्ति, सुकेको चाहिँ 2-4 दिन भइसक्यो भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छु। र फेरि पनि नयाँ भिडियो ल्याउने नै छु भन्दै अहिले चाहिँ बाई बाई।